श्रीमद्भगवद्गीता ज्ञानयोग अध्याय 4 श्लोक 29 र 30 मा भगवान कृष्ण भन्नुहुन्छ, अपाने जुहति प्राणम प्राणे पानम तथा परे प्राणापान गति रुद्ध्वा प्राणायाम परायणा अपरे नियताहारा प्राणान प्राणेषु जुहोति सर्वे पेति यज्ञ विद्यो यज्ञ क्षेपित कल्मषा। कोही अपान वायुमा प्राणवायुको, कोही प्राणवायुमा अपान वायुको हवन गर्दछन् भने कोही प्राण र अपान वायु दुवैको गतिलाई रोकेर प्राणायाममा परायण हुन्छन् भने हेर अर्जुन, अन्य कोही योगीजनहरू आफ्नो आहारलाई नियमित गरेर प्राणमा प्राणैको होम गर्दछन्। यज्ञ गरी गरी पाप नाश गर्न सफल भएका यिनीहरू यज्ञको महत्वबारे भलिभाँति जान्दछन् र यज्ञद्वारा नै सबै कर्मबन्धनहरूबाट मुक्त हुन्छन्। विभिन्न प्रकारका यज्ञको बारेमा भगवान श्री कृष्ण चर्चा गर्दै हुनुहुन्छ र हामीले बुझिसक्यौं कि यज्ञ भन्नाले परमात्मातिर यात्रा गर्ने राजमार्गलाई बुझिन्छ। अध्यात्मको आँखामा मनुष्यको प्रत्येक कर्म यज्ञ हो। यहाँ हामीले सोचेका, भोगेका, गरेका, बोलेका, लेखेका, जानेका, बुझेका केही पनि कुरा काम लाग्छन्। यो यस्तो यज्ञ हो जुन यज्ञमा हामीले आफूलाई नै ढालिरहेका हुन्छौँ। भगवान भन्नुहुन्छ, कोही हेर अर्जुन, अपान वायुमा प्राणवायुको। प्राणायामका विभिन्न प्रक्रियाहरू छन्, यसलाई प्राण यज्ञ भनिन्छ। प्राण पाँच किसिमका हुन्छन्। ती पाँचै किसिमका प्राणहरूको शरीरमा विभिन्न कार्यहरू हुन्छन्। जस्तो अपान वायुले शरीरको पाचन प्रणाली र निष्कासन प्रणालीमा काम गर्छ। त्यसैगरी अन्य प्राणहरू, अन्य वायुहरूको आफ्नै किसिमको काम छ। यी सबै प्राणहरूलाई व्यवस्थित गर्ने विज्ञानलाई प्राणायामको विज्ञान भनिन्छ। योगीजनहरू जो प्राणायामका साधक छन् तिनीहरूले एउटा प्राणलाई अर्को प्राणमा कसरी समर्पित गर्ने, कसरी हवन गर्ने भन्ने राम्रोसँग बुझेका हुन्छन् भने कुन प्राणलाई कतिखेर रोक्नुपर्छ, कुन प्राण कतिखेर सञ्चालन हुन दिनुपर्छ, यो विज्ञानमा राम्रोसँग बुझेर यिनले काम गर्छन् र आफ्नो जीवनलाई माथि माथि लिएर जान्छन्। यो पनि साधनाको, तपस्याको र परमात्मासम्म पुग्ने एउटा बाटो हो प्राण यज्ञ। कोही भने आहारलाई नियमित गरेर प्राणमा प्राणैको होम गर्छन्। अन्य कोही योगीहरू भगवान कृष्ण भन्नुहुन्छ कि प्राणमा प्राणको होम गर्छन्, आहारलाई नियमित बनाउँछन्, आफ्नो आहारमा संयम ल्याउँछन्। अनेक बाटोहरू छन्, आफ्नो आहारलाई संयममा लिएर आएर प्राणमा प्राणैको होम गर्छन्। यसको अर्थ हो आफूभित्र दुईटा प्राणलाई एक ठाउँमा बनाउँछन्। यो जम्मै कुराहरू हामी यसरी खुला रूपमा यसको रहस्यमा चर्चा गर्न मिल्दैन। यहाँ जीवन विज्ञानको कुनै पनि कार्यक्रममा आउनुभयो भने प्राणायामको प्रयोग कसरी गर्ने हामी त्यस बारेमा चर्चा गर्छौँ, यहाँलाई देखाउँछौँ, बुझाउँछौँ र त्यसमा यहाँ पारङ्गत पनि हुन थाल्नुहुन्छ। प्राणायामको हामी गहिरो भन्दा गहिरो प्रयोग गर्छौँ, जीवन विज्ञानमा सिक्छौँ अनि त्यसलाई हामी आत्मसात गर्छौँ। किनभने प्राणायामको प्रयोगले मनुष्य स्वस्थ पनि हुन्छ, शान्त पनि हुन्छ, सम्पन्न पनि हुन्छ, समृद्ध पनि हुन्छ र आत्मज्ञानतिर, यज्ञतिरको बाटोमा पनि अगाडि बढ्छ। हाम्रो प्राण पुरै बिग्रिसकेको छ। मनुष्यको प्राणलाई हेर्ने हो भने, मनुष्यले श्वास फेरेको तरिकालाई हेर्ने हो भने, राम्रोसँग हेर्ने हो भने रुनु बाहेक केही पनि गर्न सकिँदैन। किनभने यति बिग्रिसकेको छ प्राणको अवस्था, श्वास कसरी लिने, श्वासको नियम के हो, कसरी श्वास लिएँ भने म स्वस्थ रहन्छु, शान्त हुन्छु, सम्पन्न हुन्छु, संकल्पवान हुन्छु, मेरो व्यक्तित्वको निर्माण हुन्छ, मेरो नेतृत्वको निर्माण हुन्छ, म वाक्कलामा प्रवीण हुन्छु। यो कुरा हामीलाई थाहै छैन र हामीले सानो सानो कुरा पनि थाहा नपाएर जीवनका हिरा मोतीहरूलाई यसै बगाइदिइरहेका छौँ। कति व्यक्तिहरू म भेट्छु, यति सम्भावना छ, यति लायक बन्न सक्थ्यो, यति यति विकसित हुन सक्थ्यो जीवनमा, जुनको कुनै हिसाबै छैन। तर सानो सानो कुराको पनि त्रुटिले नजानेर, बुद्धि नपुर्याएर वा विवेकलाई परिचालन गर्न नसकेर, सानो कला पनि नजानेर तल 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 अझ तल भाँसिँदै जान बाध्य छन्। प्राण यज्ञले हामीलाई जीवनको दलदलबाट माथि उठाउँछ। प्राणायामले शरीरका सबै रोगहरू निको बनाउँछ। आजसम्मका मात्र होइन, भविष्यमा लाग्न सक्ने रोगहरूको पनि निवारणको सूत्र प्राणायाममा छ। त्यो विज्ञान हो प्राणायाम। त्यसकारणले भगवान भन्नुहुन्छ कि प्राणको विभिन्न गतिले कोही आहारलाई नियन्त्रित गरेर, कोही आहारलाई नियन्त्रित नगरिकन व्यक्तिहरू प्रयोग गर्छन् र सनै सनै जीवनमा अगाडि बढ्ने प्रयास गर्छन्। आज काग तिहारको दिन हो। एउटा मिठो परम्परा। यसको अर्थ के हो भने विभिन्न किसिमका जुन प्राणी हुन्छन् ती प्राणीहरूलाई हामी द्रव्य यज्ञ अथवा दान यज्ञ, आफूसँग भएको कुरा बाँडेर कसरी खाने, यसको एउटा प्रक्रिया हो। दोस्रो यसको अर्थ हुन्छ, काग भन्ने बित्तिकै हामी यमको दूत भन्छौँ। यम भनेको जब ऊर्जा बिग्रिन्छ, ऊर्जा खण्डित हुन्छ, मेरो जीवनमा मलाई जब नकारात्मकताले छुन्छ, त्यसलाई यम पनि भनिन्छ। र यम पञ्चकको प्रारम्भ हो काग तिहार। पहिलो दिन मृत्युको देवतालाई खुसी बनाएर, मृत्युको देवतालाई खुसी बनाउने बित्तिकै ख्याल गर्नुहोला, जीवनको देवता पनि खुसी हुन्छ। मृत्युको देवता खुसी भएर मलाई आक्रमण गरेन भने जीवनको देवता आफै खुसी हुन्छन्। त यसरी समग्र जीवनलाई सम्पन्न पार्ने, जहाँ जहाँ जता जता बाँड्नु पर्ने हो, जता जता पुर्याउनु पर्ने हो, बुद्धि, विवेक, प्रेम त्यता त्यता पुर्याउने हिन्दूहरूको यो विज्ञान आज यम पञ्चकबाट प्रारम्भ हुँदैछ। र योभन्दा पहिलेका सूत्रहरूमा भगवान कृष्णले भन्नुभयो नि कि कोही व्यक्तिहरू बडो गहिरो संकल्पका साथ आत्मज्ञानको बाटोमा आफूसँग भएका सबै वस्तुहरू दान गर्छन्, त्यसलाई हामीले द्रव्य यज्ञ भन्यौँ। कोही चाहिँ गहिरोभन्दा गहिरो तप गर्छन्, कठिनभन्दा कठिन साधना तप गर्छन्, तप यज्ञ गर्छन्। कोही चाहिँ अष्टाङ्ग योगको रहस्यमय विज्ञानमा प्रवेश गर्छन् भने कोही स्वाध्याय रूपी यज्ञ गर्छन्, कोही ज्ञान रूपी यज्ञ गर्छन्, कोही ब्रह्म यज्ञ गर्छन् भने यहाँ भगवान भन्दै हुनुहुन्छ कि प्राण रूपी यज्ञ गर्छन्। आफ्नो प्राणको व्यवस्थित गर्नको लागि, आफ्नो प्राण व्यवस्थित गर्नको लागि यो जीवनमा जति पनि प्राणीहरू छन् सबै प्राणीहरूप्रति म अनुग्रहले, धन्यवादले भरिनुपर्छ। जबसम्म यहाँ कसैलाई पनि हामी पराए, परको, मेरो दुश्मन, मेरो शत्रु भनेर देख्छौँ, तबसम्म आफ्नो प्राण पनि व्यवस्थित हुँदैन। जसले जीवनमा मैत्रीको साधना गरेको छैन, सबैलाई बराबर देख्दैन, हरेक प्राणी प्रति जसको हृदयमा सम्मान छैन, प्रेम छैन, उसको व्यक्तित्व पुरै खलबलिन्छ, बिग्रिन्छ। र यो व्यक्ति जतिसुकै सम्पन्न भए पनि बिस्तारै विपन्नताको बाटोमा जान थाल्छ, जतिसुकै बुद्धिमान भए पनि बुद्धिहीनताको बाटोमा यो व्यक्तिले आफ्नो यात्रा प्रारम्भ गरिहाल्छ। त्यसकारणले आफूसँग भएको कुरा बाँड्ने, अरूलाई पनि सम्मान दिने, अरूलाई पनि प्रेम दिने, यो एउटा लेनदेनको बडो अलौकिक प्रक्रिया हामीले सनातन धर्मको रूपमा पाउँछौँ। र भगवान कृष्णले मनुष्यले गर्ने जति पनि व्यवहार छन्, जति पनि व्यवहारहरूले जीवनमा एउटा उचाइ दिन्छन्, चेतनाले भर्छन् जीवनलाई, चैतन्यको बाटोमा अगाडि जान्छन्, ती जम्मैलाई यज्ञको परिभाषाले व्याख्या गर्नुभयो। यो व्याख्याको साक्षी हामी हुन पायौँ। योभन्दा ठुलो सौभाग्य हाम्रो जीवनमा के हुन सक्छ कि हरेक यज्ञलाई हामीले नजिकबाट बुझ्ने प्रयास गर्यौँ र यज्ञलाई नजिकबाट बुझ्ने प्रयास गरेपछि जीवनमा यी जति पनि चाडपर्वहरू छन्, यी चाडपर्वहरूको महत्त्व हामी आफै देख्न थाल्छौँ। यमपञ्चकको दिन नराम्रा नकारात्मक तत्त्वहरूलाई हामी बगाउने प्रयास गर्यौँ, प्रयास गर्छौँ र सँगसँगै अब शुभ ऊर्जा, शुभ सन्देशहरू, शुभ किसिमका शुभ्रता किसिमका विचारहरू, भावहरू र शुभ किसिमका सन्देश र चेतनाहरूलाई हामी आत्मसात गर्ने बाटोमा तिहारका बाँकी रहेका दिनमा प्रवेश गर्छौँ। यहाँहरूलाई मेरो अनुरोध छ कि विगत केही दिनदेखि जुन विभिन्न किसिमका यज्ञहरूको बारेमा चर्चा गर्यौं, यसलाई यहाँले बार बार याद गर्नुहोला, सम्झिनुहोला र प्रयोग गर्ने प्रयास गर्नुहोला। यी प्रयोगात्मक सूत्रहरू हुन्, यी सुन्ने र बिर्सिने सूत्रहरू होइनन्। यिनको प्रयोगबाट मात्रै हाम्रो जीवनमा सम्पन्नता आउन थाल्छ, शान्ति र आनन्द आउन थाल्छ। यो ख्याल गर्नुहोला कि अध्यात्म नगद हो, आगो जस्तै हो। आज मैले आगो बालेको छु, भोलि यसको ताप आउँछ भन्ने होइन, अहिले ताप्न सक्छु म। यसको मरेपछि यो आगोको तैँले फल पाउँछस् भन्ने होइन। अध्यात्म नगद हो, अध्यात्म अहिलेको अहिले, अध्यात्म उधारो होइन। र यी यज्ञलाई यहाँले बुझेर जीवनमा आत्मसात गर्न थाल्नुभयो, यिनलाई प्रयोग गर्न थाल्नुभयो भने तपाईँको जीवन आजबाटै आनन्दित, सफल, शान्त, संयमित र मैत्रीपूर्ण हुन थाल्छ। र यो विकसित जीवनमा, विकसित व्यक्तित्वमा बिस्तारै परमात्माको आगमन हुन्छ। हामी आफूलाई परमात्माको लायक बनाउन थाल्छौँ। यी यज्ञहरूको चर्चा यस आशयले गरिएको हो कि यिनलाई हामीले आफ्नो जीवनका अभिन्न अङ्ग बनाऊ र श्रीमद्भगवद्गीताले जुन बाटो देखाइरहेको छ त्यो बाटोमा हामी हिँड्न थालौँ।